हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शक महानुभावहरू नमस्कार। यति बेला वर्ल्ड वाइड न्युज नेपाल हेरिरहनु भएको छ। हामी आज विशेष कार्यक्रममा पनि जुटेका छौँ। लोकप्रिय गायिका बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ धन कुमारी थापा सरू। उहाँले तिज अवार्ड प्राप्त गरिसक्नु भएको छ। उहाँले यो वर्ष 2076 सालको उपलक्ष्यमा विशेष गरेर हरितालिका तिजको विषयवस्तुमा जाम नाच्न जाम भन्ने गीत बजारमा उपलब्ध गराउनु भयो। छोटो समयमा धेरैभन्दा धेरै सफलता हासिल गर्यो। उक्त गीतको एकदमै सफलताको शुभकामना अझै पनि दिन चाहन्छौँ हामी धन कुमारी थापा सरूलाई र उहाँले सोही गीतबाट अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ। हामी छोटो मिठो कुराकानी उहाँसँगै गर्नेछौँ। तपाईँले अवश्य पनि हेरेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षामा रहनेछौँ। स्वागत छ दिदी कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ। I'm very happy, thank you so much मेरो भाइलाई अनि सम्पूर्ण टिमलाई।
हजुर, तपाईँले आज छाया छवि तिज म्युजिक अवार्डको अवार्ड प्राप्त गरिसक्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
एकदमै खुसी, एकदम ह्याप्पी। हुन त अब सबैलाई जित मनपर्छ होइन, तर पनि यसपालि चाहिँ मलाई यसपालिको जाम नाच्न जाम गीतले दुईवटा हिजो प्राइम टिभीले र आज छाया छविले चाहिँ मलाई जुन एवार्ड दिनुभयो, एकदम मेरो गीत अनि मेरो कला र मेरो उसको चाहिँ एकदम मूल्याङ्कन गरेर मलाई दिनुभयो। त्यसको लागि चाहिँ म एकदमै आभारी छु आयोजक टिमप्रति अनि सम्पूर्ण दर्शकहरूप्रति।
हजुर, हाम्रो तर्फबाट पनि तपाईँलाई यो जाम नाच्न जाम गीतले जुन यो वर्ष 2076 सालमा मात्रै दुईवटा अवार्ड प्राप्त गरिसक्नु भएको छ, अझै धेरै अवार्ड प्राप्त गर्नुहोला। त्यसै गरी माया प्राप्त गरिरहनु भएको छ, अझै धेरै माया प्राप्त गरिरहनुहोला, शुभकामना छ। अनि एकदम महसुस कस्तो भइरहेछ त दिदी, दुईवटा अवार्ड पाइसक्नुभयो?
यो चाहिँ मैले चाहिँ एकैचोटि एउटै तिजमा अनि यसरी मौलिक तिजमा यसरी चाहिँ एउटा मौलिकता गीत, एउटा परम्परा गीत निकालेर यसको शब्द चाहिँ हाम्रो वरिष्ठ शब्दकार प्रोफेसर हाम्रो एकदमै आदरणीय दाई कृष्णहरि दाईले चाहिँ बनाउनु भएको हो, बराल दाईले बनाउनु भएको हो अनि डाक्टर कृष्णहरि बराल दाईले बनाउनु भएको हो।
कृष्णहरि बराल दाईले। हजुर, डाक्टर।
त्यसपछि गएर सङ्गीत चाहिँ हाम्रो सुरेश गैरे, जसले यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, उहाँले सङ्गीत गर्नुभएको हो, मैले गाएको छु होइन। अनि सम्पूर्ण टिमले मलाई सहयोग गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि यो गीत पनि एकदमै एउटा राम्रो बनेको छ अनि त्यसरी मौलिकता गीत छ र त्यस कारणले गर्दा पनि होला। जस यसपालि चाहिँ आफूले गाएको गीत, आफूले बजारमा ल्याएको गीतबाट धेरै तिजो गीतहरू गाएँ मैले, तर एकैचोटि यसरी दुई दुईवटा एवार्ड चाहिँ मैले हात पारेको थिइनँ। यसपालि हात पार्न सफल भएँ र सबको माया पाएँ। मेरो जीवनमा एकदमै तिज मध्येमा यसपालि एकदमै खुसी भएको छु। यो होइन कि एवार्ड पाएर, तर एउटा कदर भएको हुनाले, एउटा कलाकारको कदर, स्रष्टाको कदर भएको कारणले चाहिँ एकदमै आभारी छु म आयोजकप्रति।
हजुर हजुर हजुर, पक्कै पनि यो 2076 सालको तिज एकदमै फाप्यो तपाईँलाई पनि होइन, दुईवटा अवार्ड पाइसक्नु भएको छ र सर्जकहरू डाक्टर कृष्णहरि बराल अनि सङ्गीतकार गैरे सुरेशलाई पनि हामी विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ।
एकदमै फाप्यो हजुर।
यति बेला कार्यक्रम हेर्नु भएको छ भने अवश्य पनि। र यो गीत तपाईँले आफ्नै परिकल्पनामा बनाउन यो तरिकाले बनाउनुहोस् भनेर भन्नुभयो कि कसरी बन्यो यो गीत?
हजुर हजुर, होइन परिक्रमै भनेको हो, भनेकै हो हजुरको।
हजुर, तपाईँले आफ्नो परिकल्पना अनुसार यो गीत बन्यो र यसमा म्युजिक भिडियो कसरी बनाउनु भयो, कस्तो तरिकाको भएको?
हजुर हजुर हजुर, यो चाहिँ हाम्रो प्रकाश भट्टले गर्नुभएको हो, एकदमै अहिलेको होइन यता वरिष्ठ निर्देशक, अनि अनुषा बहिनीले साथ दिनुभएको छ। यो चाहिँ कस्तो छ भने अलिकति तिजको अरू दिन जति दुःख गरे पनि तिजको दिनमा किन दुःख गर्ने होइन, तिजको दिनमा गरिँदैन काम भन्ने खालको छ क्या, एउटा गाउँ कि।
हजुर एकदम।
ओके। ए मैले ए साइले जाम नाच्न जाम, ए मैले ए साइले जाम नाच्न जाम, तिजैको बेलामा गरिन्न काम, तिजैको बेलामा गरिन्न काम भनेको चाहिँ अरू दिनमा जति दुःख गरे पनि गरिहाल्ने महिलाहरूको महान चाड हो। तिजको दिनमा चाहिँ माइत गएर काम गरिन्न, मजाले नाचिन्छ, मन्दिर गइन्छ होइन। जाम शिव भेट्नलाई जाम मन्दिर जाम, जाम शिव भेट्नलाई जाम मन्दिर जाम, तिजैको बेलामा गरिन्न काम, यो तरिकाले हामीले गाएको छौँ। अनि श्रीमानलाई बहुत एउटा श्रीमान बिहा भइसकेको चेलीले आफ्नो श्रीमानको लागि व्रत बसेको हुन्छ होइन, पानी पनि नपिकन श्रीमानको लागि चाहिँ केही दिन हामी छुट्टी लिएर घर माइती जाँदैछौँ, तिमीले राम्रोसँग घर हेर, केही नहोस् मेरो घरमा, अनि करले बसेको होइन, रहरले हामी खुसीले बसेको हो होइन, नसक्नेले भोकै नबसौँ खाम।
हजुर
अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यो एउटा चाड हो, हामीले आफ्नो मायाको सम्मान गर्ने भनेर एकदम श्रीमानलाई श्रीमान शिव भगवानको चाहिँ एउटा प्रार्थना गर्दै अनि श्रीमानको लागि विशेष गरी श्रीमतीहरूले चाहिँ आफ्नो पति देवलाई चाहिँ एकदमै आयुको दीर्घायुको कामना गर्दै यो गीत बजारमा आएको। त्यसैले यो गीत अनुसारको सम्मान, सद्भावना, प्रेम र स्रष्टा अनि दर्शकवृन्द अनि मिडिया सञ्चारकर्मी, आयोजकप्रति सम्पूर्ण टिमलाई म मेरो हृदयदेखि नै शुभकामना टक्राउन चाहन्छु।
हजुर, यो गीतबाट निकै टिकटकहरू पनि धेरै बने, भाइरलहरू भए, कस्तो महसुस गर्नुभएको छ?
एकदमै धेरै गएको छ हजुरको, एकदमै धेरै। हुन त मेरो पोहोरको गीत पनि चाहिँदैछ छोरीलाई आमा बुहारीलाई भन्ने गीत एकदमै 15-16 हजारभन्दा बढ्ता भ्युज गएको थियो। यसपालि एकदमै गएको छ, एकदमै राम्रो छ।
हजुर, यो तिज भन्ने बित्तिकै महिला नारीहरूको महान पर्व भनिन्छ, तपाईँले कसरी लिनुहुन्छ अनि कसरी प्रश्न पार्नुहुन्छ यो तिजको विषयवस्तुमा भनिदिनुहोस् न।
तिज चाहिँ विशेष गरी महिलाको भन्छ, तर पुरुष बिनाको त महिलाको तिज हुँदैन नि त होइन। शिव भगवानको प्रार्थना गर्ने, पार्वतीले पनि शिवजीलाई प्रार्थना गरेरै भएको हो। हामी भगवानको प्रार्थना गर्छौँ र अब हाम्रो परम्परा अनुसार चाहिँ हिन्दू धर्म अनुसार हाम्रो संस्कार अनुसार चाहिँ बिहा भइसकेको चेलीले छोरीले आफ्नो श्रीमानको लागि व्रत बस्ने र बिहा नभएको छोरीले राम्रो वर पाऊँ भनेर व्रत बस्ने जुन हाम्रो परम्परा छ त्यो परम्परालाई यथार्थ राख्दै त्यो मात्र नभएर आफ्नो संस्कृति, आफ्नो परम्परा र आफ्नो मर्यादालाई चाहिँ एउटा सही बाटोमा ल्याउँछ। र अनि एउटा वर्षभरि काम गर्दा गाउँपाखामा सहरमा बस्छौँ हामी त धेरै गरी दुर्गम क्षेत्रमा हाम्रै आमाहरू पनि हिजो आफ्नो मनका वेदनाहरू भाकाहरू वन जङ्गलमा गएर गाउने भाकाहरू तिजको बेलामा एउटा ठाउँमा बसेर प्रस्तुत गर्नुहुन्थ्यो, एउटा मन्दिरमा गएर गाउनुहुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि यो सङ्गीतले, गीतले, तिजले चाहिँ एउटा महिलाहरूलाई चाहिँ विभिन्न खालको एउटा रमाइलो अनि आनन्द खुसी वर्षभरि भएको दुःख पीडाहरूलाई भोगेर एकैछिन रमाउने एउटा वातावरण बनेको छ। तर त्यो मात्र नभएर पुरुष बिनाको नारी पनि त अधुरो छ, नारी बिनाको पुरुष पनि त अधुरो छ। त्यसैले यो नारी पुरुष बराबरी हो। यो चाहिँ श्रीमा पुरुषले चाहिँ मान्नु हुँदैन, सम्मान गर्नु हुँदैन भन्ने कुरा होइन। जनै पूर्णिमा आउँछ, हरेक चाडहरू आउँछ, जनै पूर्णिमाको दिनमा पुरुषलाई पनि त सम्मान गरिन्छ, भाइ छ भने के राखी बाँधिन्छ होइन। र त्यस कारणले गर्दाखेरि अब तिजको लागि पनि श्रीमान हुनुहुन्छ, परिवार हुनुहुन्छ, साथी हुनुहुन्छ, सबै मिलेर बुवा आमा दाजुभाइ बसेरै दर खाइन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो मन पनि साथीले शुभकामना दिनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि तिज महिलाको मात्रै हो 100% भनेर भन्नु त मेरो लागि अलि म त्यति सोच्दिनँ। तर यसमा पुरुषको पनि पूर्ण साथ, माया, सम्मान र अनि पुरुष पनि त्यत्तिकै सहभागिता र पुरुषको पनि त्यत्तिकै अधिकार, जस्तो लाइक श्रीमतीको लागि श्रीमतीले व्रत बसेछ भनेपछि श्रीमानले पनि एउटा माया, तिजमा साडी किनिदिने, उस्तै पऱ्यो भने सुनको चुरा किनिदिने, छड्के तिलहरी किनिदिने भाका हुन्छ के, मलाई यो तिजमा चाहिँ छड्के तिलहरी चाहिन्छ है भन्ने हुन्छ होइन, अनि सुनको चुरा चाहिन्छ भन्ने हुन्छ। त्यस्तो कुराहरू धेरै कुरा छ। बुढासँग मायापछि पाइन्छ पनि होइन, नपाए घुर्की लाएर रोइन्छ पनि। त्यस कारणले गर्दाखेरि श्रीमान पनि त्यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ तिजको लागि।
हजुर, तपाईँले गएका वर्षहरूमा पनि तिजका गीतहरू अनवरत रूपमा बजारमा उपलब्ध गराइराख्नु भएको छ होइन?
हजुर हजुर
धेरै वर्ष अगाडिदेखि नै तपाईँले साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान पुर्याइराख्नु भएको छ।
हजुर।
सँगसँगै अहिलेको तिज 2076 सालको तिज सरू थापाले कहाँ मनाउँदै हुनुहुन्छ?
म चाहिँ यसपालि चाहिँ अलिकति मेरो जापान जाँदै थिएँ पर्सि, अस्ति भर्खरै म कतारबाट आएको हुँ। यसपालि चाहिँ मेरो आमाले चाहिँ जापान प्रोग्राम, मेरो एउटा प्रोग्राम थियो, मेरो अलरेडी भिसा थियो, त्यसरी प्रोग्रामको लागि मलाई इन्भाइट गर्नुभएको थियो। र के भयो भने आमा अलिक सन्चो पनि हुनुहुन्न, आमाले छोरी तिमी यसपालि चाहिँ मैसँग बसी हुँदैन भन्नुभयो। मैले लगभग 10 वर्ष भयो आमासँग माइती गरेर तिज मानेको छैन, त्यसैले यसपालि आमासँग तिज मान्ने।
हजुर, प्राय गरी तिज तपाईँले विदेशतिर पनि मनाउँदै आइराख्नु भएको छ होइन, र अहिले नेपालमै आफ्नै आमासँग मनाउँदै हुनुहुन्छ।
हजुर हजुर, प्रायः बाहिर हुन्छु। हजुर हजुर, यसपालि नेपालमा आमासँग। हजुर हजुर, एकदमै हजुर।
हामी एकदमै शुभकामना पनि दिन चाहन्छौँ।
अनि मैले आयोजक टिमलाई भने आमाले सरी, मेरो आमाभन्दा ठुलो कोही पनि होइन, आमाले गर्दा ठाउँमा छु र म यसपालि आमासँग तिज मनाउँछु। मलाई अस्ट्रेलिया, युकेमा, युरोपमा पनि बोलाउनु भएको थियो। यसपालि तिजको लागि एकदमै सरी, आमाभन्दा ठुलो दुनियाँमा कोही पनि हुँदैन, बाँचिरह्यो भने अर्को सालको तिजमा पक्कै भेट्नेछु भनेर उहाँसँग क्षमा माग्दै र यसपालि आफ्नै आमासँग आफ्नै नेपालमा आफ्नै भगवान् पशुपतिनाथको मन्दिरमा म तिज मनाउने कोसिस गरिरहेको छु।
हजुर, विदेशमा तिज मनाउँदा र देशमा आफ्नो आमासँग मनाउँदाखेरिको फरक कतिको पाउनुहुन्छ?
विदेशमा पनि धेरै सम्मान माया पाइन्छ होइन, अब कलाकारको कदर हुन्छ, धेरै कुरा छ। तर कस्तो भने आमासँग चाहिँ अब संसारको सबैभन्दा छुट्टै खुसी मिल्छ। आमाले बनाएको दर किन हो असाध्यै मिठो लाग्छ। हुन त विदेशमा जाँदा पनि धेरै मिठो मिठो दर दिनुहुन्छ, धेरै प्रकारको दरहरू हुन्छन्, तर पनि आमाले चाहिँ करेलीको अचार बनाउनुहुन्छ। अनि त्यसै गएर मेरो आमाले बोडी एकदम मिठो भुट्नुहुन्छ। अनि त्यसै गएर आमाले चाहिँ दर पकाइदिनुहुन्छ। अनि त्यो दर खाँदाखेरि चाहिँ अमृत खाएको शरीर आफूलाई फिल हुन्छ, महसुस हुन्छ कि मेरो आमाको यो जुनी मात्र नै सयौँ जुनी पनि आमाकै कोखमा जन्म लिन पाऊँ र आमाकै हातबाट दर खान पाऊँ र यसरी तिज मनाउन पाऊँ भन्ने मनमा भावना हुन्छ।
हजुर, तपाईँ धर्म कर्ममा पनि एकदमै इन्ट्रेस्ट हुनुहुन्छ, मन्दिरतिर प्राय गइराख्नुहुन्छ, हामीले पनि देखिरहन्छौँ होइन, धर्ममा निकै इन्ट्रेस्ट देखाउनुहुन्छ, धार्मिक रूपमा पनि तपाईँ गीत सङ्गीतमा पनि त्यत्तिकै अनवरत रूपमा लागिराख्नु भएको छ।
हजुर हजुर हजुर
र अब हामी करिब करिब अन्तमा आइपुगेका छौँ र तपाईँलाई विशेष गरेर हामीले जुन तपाईँले अवार्ड प्राप्त गर्नुभएको छ, यो अवार्डको एकदमै सम्मान गर्दै र तपाईँलाई एकदमै धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण युनिटको तर्फबाट। अन्तमा यति बेला कार्यक्रम हेर्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक आफन्त सबैलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला म सरू थापाको यहाँहरू मेरो देश अनि विदेशमा बस्नुहुने, मलाई चिन्नुहुने, 80 राष्ट्रमा छरेर बस्नुहुने एनआरएन प्रवासी मेरा आफन्त दिदीभाइ दाजुबहिनीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। तिजको शुभकामना। हामी जहाँ रहे पनि जहाँ गए पनि आफ्नो धर्म संस्कृति आफ्नो मौलिकता भुल्नु हुँदैन, तर पनि जिन्दगीमा आफूसँग जे छ जसो छ त्यहीसँग रमाउनुपर्छ, अरूको देखासेखी गर्नु हुँदैन। र अनि सकेसम्म हामीले आफूभन्दा दिनदुखीहरूलाई आज हामी यहाँ सहरमा नाचिरहेछौँ, गाइरहेछौँ, दर दिनको 3-4 ठाउँमा खाइरहेछौँ, तर अझै पनि हाम्रो नेपालको हरेक ठाउँमा हरेक क्षेत्रमा हरेक कुना कुनामा दिदीबहिनीहरू भोकै छन्, नाङ्गै छन्। त्यस कारणले गर्दा उहाँहरूको लागि हामी दिदीबहिनी महिलाहरूले पोहोरको भन्दा यसपालि अझै राम्रो गर्नुभएको छ। अझ आउने तिजमा अझै राम्रो गरेर आफूभन्दा दिनदुखी महिलाहरूलाई कुनै एउटा राम्रो राहत, कुनै एउटा रातो कपडा अथवा एउटा साडी अथवा कुनै एउटा मिठो भावना, मिठो पल हुने एउटा काम गरौँ र आफूभन्दा दिनदुखीको सेवा गरौँ र जीवनमा आफ्नो संस्कृति, आफ्नो भाषा र आफ्नो परम्परा कहिले नभुलौँ। सम्पूर्ण देशवासी अनि विदेशमा बस्नुहुने विभिन्न ठाउँमा छरेर बस्नुहुने मेरा तमाम तमाम मेरा मुटुका ढुकढुकीहरूलाई मेरो मनदेखि नै ह्याप्पी तिज 2076 को यहाँको हरेक पल हरेक समय शुभ रहोस् र यहाँको मायाले बाँच्न चाहन्छु। सङ्गीत मेरो मुटु हो अनि गीत मेरो प्राण हो। सङ्गीत बिनाको जीवन अधुरो, प्रेम बिनाको जीवन मधुरो। त्यसैले सङ्गीत र प्रेम बिना म जिउन सक्दिनँ। परिवार, समाज, देश रहे अनि हामी रहनेछौँ। त्यस कारणले गर्दा सञ्चारकर्मी, मिडियाकर्मी सबैलाई धन्यवाद दिँदै यसपालि तिजमा एकदमै खुसी छु। अझै आउने दिनमा यहाँको माया पाउँछु भन्ने आशा राख्दै यहाँले युट्युबमा सब्सक्राइब गरिदिनु होला, भ्युज बढाइदिनु होला कि जाम नाच नजाम तिजैको बेलामा गरिन्न काम। यो गीतबाट मैले दुईवटा एवार्ड पाएको छु। म धेरै खुसी छु। यहाँ सम्पूर्ण मैले पाएको होइन, यो मेरो देशको 3 करोड जनताले पाएको अनि 80वटा राष्ट्रमा छरेर बस्नुहुने नेपालीले पाएको, दिदीबहिनीले पाएको, आमा बुवाले पाएको, दाजुभाइले पाएको महसुस गरेको छु। सबैलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना 2076 साल यो तिजको। Thank you.
हजुर, तपाईँले पनि आफ्नो अमूल्य समय दिनुभयो र सँगसँगै अवार्ड प्राप्त गर्नुभएको छ। हामी फेरि पनि बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। अहिले छुट्टिन्छौँ।
Thank you.
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो लोकप्रिय गायिका धन कुमारी थापा सरू। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? अवश्य पनि रमाइलो लाग्यो होला भन्ने अपेक्षामा रह्यौँ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई विशेष विशेष धन्यवाद दिँदै कार्यक्रम कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनको लागि अनुरोध गर्दै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। नमस्कार।